सम्पूर्णमा नमस्ते। आज हाम्रो मर्निङ टाइमको यात्राको क्रममा हामी रुकुमकोट जाने क्रममा मेरो यो भतिजो दाइको छोरो, अहिले हामी मुसिकोट नगरपालिका 1 अनि ठाराढुङ्गा खलङ्गा, मुसिकोट नगरपालिका 1 खलङ्गा हुँदै, खलङ्गादेखि ठारढुङ्गा हुँदै, ठारढुङ्गाबाट भण्डारी काँडा हुँदै अहिले हामी साँगको नजिकै छौँ। साँगको दहको नजिकै शिरमा छौँ। अहिले हुस्सु र मौसमको गडबडीका कारण अहिले मैले साँगको बजार राम्रोसँग देखाउन पाएको छैन तपाईँलाई। यो मौसम यस्तो छ, हेर्नुहोस्। यो असोजको 82 साल असोजको आज 22 गते हो कि 21 गते होला सायद है, कि 22 गते हो, कन्फ्युज भयो, तपाईँ आफै गेस गर्नुहोस्। यो साँगनेर छौँ हामी अहिले। अब यात्राको क्रममा हाम्रो सहयात्री बाइक पनि यहीँ नजिकै छ। बाबु, हाम्रो भान्जा दसैँ मान्न माउला आएको बेला भान्जालाई घुमाइदिनु पऱ्यो नि त, होइन गाइस? होइन बाबु? भोक त लाग्छ छैन, चिया खाने हो? ओके, मेरो भान्जा हुनुहुन्छ उहाँ। अनि हामी अब केही क्षणमा यात्रा गर्दैछौँ। यहाँनिर एउटा राम्रो मन्दिर छ, ल हेर्नुहोस् गाइस साथीहरू है, यसो देख्न सक्नुहुन्छ। अब हामी यो हुस्सु लागेको छ है, यो साँगको नेर, साँगमा यति हुस्सु लागेको छ, सायद मौसमविदले राम्रै पूर्वानुमान गर्नुभएको हो क्या होस्, यस्तो मौसमहरू खराब छ। हिजो पनि म रुकुमकोटबाट फर्किने बेलामा बैरीदहदेखि पुरै पानीले चुटेर खतम बनाएको थियो। अब अहिले मौसम कस्तो छ, अब हामी हिँड्दैछौँ, अब यात्रा गर्दैछौँ। बाइक स्टार्ट भइसकेको छ साथी, अब हामी जाँदैछौँ है त। अहिले त अलि राम्रो रहेछ मौसम, क्लियर छ है। हामी साँगको बैरीदह पुग्दैछौँ भन्छ नि, साँगको बैरीदहतिर पुग्दैछौँ। चिसो मौसमका कारण मेरो यात्रा भइरहेको छ साथीहरू।